नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज चाहिँ हामीले नेप्सेमा चाहिँ 11.91 अङ्कको हामीले वृद्धि देख्न सकिन्छ भने चाहिँ 10.43 अर्ब बराबर चाहिँ हाम्रो आज कारोबार रकम आएको छ है त। एउटा विशेष गरी एउटा यो जोनलाई बेस बनाउँदैछ भनेर मैले तपाईँलाई भन्दै आएको थिएँ। लगभग यो जोनलाई बेस बनाएर चाहिँ फेरि पनि एउटा आफ्नो यात्रा चाहिँ माथि नै नेप्सेले लिएको छ है। हामीले हेरिन्छ भने यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि र यो जोन चाहिँ निकै महत्त्वपूर्ण जोन छ भनेर म तपाईँलाई भन्दै आएको थिएँ है। एउटा ट्रेन्ड लाइन सपोर्ट थियो हाम्रो, अनि के छ हाम्रो अर्को हाम्रो यो एमएससीको च्यानलको जोन थियो है। भनेपछि सबै कुराहरूलाई चाहिँ अलिकति नेप्सेले रेस्पेक्ट गरेर चाहिँ यसलाई बेस बनाएर है एउटा नयाँ हायर लो बनाएर चाहिँ एउटा फेरि पनि माथि एउटा हायर हाई बनाउने बाटोमा चाहिँ हामीले नेप्से हिँडेको चाहिँ देख्न सकिन्छ है त। र एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई आज के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेप्सेमा चाहिँ तपाईँको अलिकति 10 अर्बभन्दा अलिकति माथि कारोबार आउने बेलामा चाहिँ अब चाहिँ हामी अलिकति मेन्टालिटी हामी सिफ्ट भएर चाहिँ अलिकति हामी हाई क्यापतिर चाहिँ लाग्दा चाहिँ राम्रो हुन्छ है। अब अहिलेको अवस्थामा पनि हामीले हेरिन्छ भने चाहिँ अलिअलि के हाम्रो सेक्टरहरू जस्तै अब माइक्रो फाइनेन्स भयो, फाइनेन्स भयो है, तिनीहरू चाहिँ अलिअलि आज करेक्सन फेजमा गएका थिए भने हाम्रो अदर सेक्टरको हाम्रो एचआरआरले चाहिँ एकदम राम्रो पर्फर्म गरेको छ है। हाम्रो अब एनआरआइसी त पहिलेदेखि राम्रो पर्फर्म गर्दै आएको सेक्टर थियो, स्टक थियो है। भनिसकेपछि आजको दिनमा चाहिँ हाम्रो एचआरआरले पनि निकै राम्रो पर्फर्म गरेको छ। भनिसकेपछि अब अलिकति 10 अर्बभन्दा माथिको कारोबार देखिन्छ भने चाहिँ यस्तो कम्पनीहरूमा हामी लाग्दाखेरि चाहिँ हामीलाई अभियसली फाइदै हुन्छ, किनकि हाम्रो ट्रेन्ड जहाँ छ हामी त्यही लाग्नुपर्छ है। अब म तपाईँहरूलाई सुरुमा एचआरआरको बारेमा के भन्न चाहन्छु है त। हेर्नुहोस् त, एचआरआरलाई सुरुमा हामीले म्याग्डीबाट हेरिन्छ भने के छ त, एउटा पोजिटिभ हाम्रो एउटा यो जोनमा थियो, पोजिटिभ जोनमा हाम्रो चाहिँ लगभग सेल सिग्नल दिएर फेरि पनि यहाँ बाई दिएको हामीले देख्न सकिन्छ है। यो भनेको निकै राम्रो पक्ष हो एउटा यो भनेको, ठिक छ है। अब अर्को एउटा कुरा हामी हेरिन्छ भने चाहिँ कि हाम्रो सुरुमा एउटा इमिडिएट हाई यो जोन थियो, एउटा लगभग माथि बढेको थियो है, फेरि तल आएको थियो, माथि बढेको थियो, अनि फेरि लगभग यही जोनलाई अलिकति प्रोटेक्ट गरेर हुन्छ नि एक किसिमले यही जोनलाई अलिकति प्रोटेक्ट गरेर चाहिँ मुनि नआइकन चाहिँ आज चाहिँ तपाईँको एकदम राम्रो भोल्युमको साथ चाहिँ माथि एउटा ब्रेकआउटतिर चाहिँ बसेको छ। भनेको चाहिँ एउटा बुलिस मारुबोजु क्यान्डल पनि बनेको छ र त्यो बन्नु लगत्तै चाहिँ आफ्नो एउटा यो बेसको एउटा माथिको एउटा रेजिस्टेन्स एरियालाई चाहिँ यसलाई मजाले क्लियर गरेर आफ्नो अलिकति लङ टाइम फ्रेमको हामीले हेर्छौँ भने पनि लङ टाइम फ्रेमको पनि एउटा रेजिस्टेन्स एरियालाई चाहिँ क्लियर गरेर चाहिँ माथि बसेको छ। भनेपछि निकै महत्त्वपूर्ण सेटअप आजको दिनमा चाहिँ हामीले एचआरएलमा देखिएको छ। भनेपछि मार्केटमा चाहिँ अलिकति जहाँ ट्रेन्ड छ हामी त्यहाँ लाग्दाखेरि चाहिँ अभियसली हामीलाई राम्रै हुन्छ। भनेपछि एउटा राम्रो ट्रेन्ड चाहिँ अहिले फेरि पनि एचआरएल लिएर आएको छ है। अब पहिला पनि तपाईँहरू हेर्नुहोस् त के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो पहिला पनि हाम्रो लगभग सामान्यतया खासै भोल्युम आएको थिएन होइन। अनि लगभग तपाईँको यो दिन हाम्रो कतिको भोल्युम 8 लाखभन्दा बढीको भोल्युम आइसकेको थियो है। त्यसपछि के भयो, हाम्रो मोमेन्टम माथि नै गएको थियो नि त जे भए पनि एउटा ऱ्याली लिएर है। भनिसकेपछि अहिले पनि सेम हेर्नु त त्यही सिनेरियो देखिरहेको छ है। भोल्युम खासै आउन सकेको थिएन र आज पनि हामीले हेरिन्छ भने चाहिँ 8-9 लाख हारेको भोल्युम आएको छ र त्यो आएसँग चाहिँ आफ्नो इमिडिएट आफ्नो क्यारेक्टरलाई पनि चेन्ज गरेर अलिकति लङ टाइमको एउटा क्यारेक्टरलाई पनि चेन्ज गरेर चाहिँ अलिकति माथि नै बसेको छ। भनेपछि एउटा स्ट्रङ मोमेन्टम चाहिँ हामीले यहाँ छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है त, ठिक छ। तपाईँहरू यो कुरा याद गर्नुहोला र आफ्नो च्यानलभन्दा पनि माथि बसेको छ यो भनिसकेपछि एउटा राम्रो बाई सेटअप, एउटा राम्रो सेटअप चाहिँ हामीले यहाँ बनेको चाहिँ देख्न सकिन्छ। एउटा स्ट्रङ, एकदम स्ट्रङ माइन्ड सेट हुन्छ नि, एउटा एकदम स्ट्रङ एउटा ब्रेकआउट भनौँ न यसलाई हो, त्यस्तो किसिमले चाहिँ एक किसिमले चाहिँ हामीले यहाँ ब्रेकआउट चाहिँ देख्न सकिन्छ है त, ठिक छ। यो कुरा याद गर्नु होला है। र मैले तपाईँहरूलाई चाहिँ एउटा बेस बनेको स्टक भनेर एलआइसिएन भनेर भनेको थिएँ, तपाईँहरूलाई याद पनि छ होला कतिजनालाई, कृपया तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ मेरो गएर है। र यसमा बेस बनिरहेको छ, राम्रो सेटअप छ भनेर मैले तपाईँहरूलाई किन भनेको थिएँ भन्दाखेरि चाहिँ एउटा राम्रो बेसको जोनलाई अलिकति यहाँ ब्रेकडाउन गरेर है यहाँ चाहिँ एउटा लिक्विडिटी लिएर फेरि माथि गएको थियो यो स्टक है। अनि त्यो अनुसारले बिस्तारै बिस्तारै यहाँ हेर्नुहोस् त भोल्युमले पनि साथ दिइरहेको थियो यो बेलामा है। र फेरि पनि यो स्टकले के गर्यो भन्दाखेरि चाहिँ लगभग अलिकति तपाईँको 2 दिन लगाएर अलिकति चाहिँ लगभग हेर्नुहोस् त यो एउटा जोन थियो नि, फेरि पनि यसलाई फेरि पनि अलिकति ब्रेकडाउन गरे जस्तो गर्यो है। जस्तै हाम्रो 1100 भनेको एकदम राम्रो सपोर्ट जोन थियो, त्यसलाई पनि ब्रेकडाउन गरे जस्तो गरेर हिजोको दिनमा हाम्रो कति छ 1090मा एउटा क्लोजिङ भएर र आज फेरि पनि एकदम एग्रेसिभली चाहिँ माथि मुभ लिएको छ। भनेपछि मार्केटमा यस्तो कुरा भइरहेको हुन्छ जहिले पनि है, तपाईँहरूले सोचेको भन्दा अलिकति फरक कुरा भइरहेको हुन्छ कि, त्यही भएर तपाईँले जहिले पनि एउटा सेटअपलाई चाहिँ हामीले बिलिभ गर्नुपर्छ है। हाम्रो रिस्क चाहिँ कम लिएर जहिले पनि रिस्क कममा चाहिँ हामीले काम गर्न सक्यौँ भने अभियसली टाइम लाग्ला केही पनि, तर पर्फर्म त गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट भन्न सकिन्छ है, ठिक छ। यहाँ पनि हेर्नुहोस् त लगभग यहाँ मान्छेहरूलाई अब यो ब्रेकआउट भयो भने जस्तो, यो ब्रेकडाउन भयो भने जस्तो भयो, अनि स्टप लस लियो, फेरि पनि यहाँबाट लिक्विडिटी हन्ट गरेर माथि गयो र फेरि पनि यहाँ एउटा राम्रो बेस बनायो है। यो 1100सम्म राम्रो एउटा बेस बनायो यो जोनमा चाहिँ, यो जोनलाई बेस बनाइसकेर हेर्नुहोस् त र फेरि पनि लगभग 2-3 अलिकति एग्रेसिभली खसाए जस्तो, अलिकति राम्रो भोल्युम धेरै भोल्युमले खसाए जस्तो देखाएर फेरि पनि एक किसिमको लिक्विडिटी हन्ट गरेर चाहिँ आज एकदम राम्रो भोल्युम है, लगभग हाम्रो 58,000 भन्दा बढी भोल्युमले चाहिँ यो माथि ड्राइभ भएर माथि बसेको छ। भनिसकेपछि सेटअप पनि यसमा अहिले पनि निकै राम्रो देखेको छ है। र आफ्नो एउटा यो स्विङ हाई जुन छ नि होइन, एउटा आफ्नो स्विङ हाईलाई पनि क्लियर गरेर चाहिँ यो हामीले माथि बस्यो चाहिँ हामीले भनेर भन्न सकिन्छ है त। भनिसकेपछि एउटा राम्रो बेस बन्दै गरेको स्टकहरूमा हामीले एउटा राम्रोसँग लाग्यौँ भने चाहिँ हामीले अभियसली राम्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले भन्न सकियो है त। हेर्नुहोस् त आफ्नो एउटा स्विङ हाईलाई पनि क्लियर गरेर चाहिँ यो आजको दिनमा चाहिँ माथि नै बस्यो है त।
यो कुरा भइहाल्यो है। र हामी अलिकति माइक्रो फाइनेन्स इन्डस्ट्रीलाई चाहिँ हामीले निकै राम्रोसँग हेर्दै आइरहेको छौँ होइन। यो इन्डेक्समा चाहिँ एउटा राम्रो सेटअप छ भनेर म तपाईँहरूलाई भन्दै पनि आइरहेको छु है। लगभग अहिले पनि त्यस्तो कुनै आत्तिनुपर्ने अवस्था छैन, किन भन्दाखेरि एउटा हुन्छ नि एउटा हायर लो बनाएर एउटा नयाँ हाई बनाउन गएको मार्केट हो, एउटा नयाँ हाई बनाएको छ माइक्रो फाइनेन्सले भनिसकेपछि एउटा राम्रै मोमेन्टममा छ है त। आफ्नो इमिडिएट स्विङ हाईलाई पनि ब्रेक गरेर चाहिँ आफ्नो माथिको स्विङ हाईलाई ब्रेक गरेर चाहिँ माथि बढ्न खोजिरहेको छ र राम्रो मोमेन्टमसहित ब्रेक गरेको छ भनिसकेपछि अबको चाहिँ म तपाईँहरूलाई माइक्रो फाइनेन्समा चाहिँ फेरि पनि एक किसिमको अलिकति कि त अब यस्तै गरी एक किसिमको बेस बन्ला अथवा यहाँबाट साप र्याली आउला है। जे भए पनि माइक्रो फाइनेन्स चाहिँ हामीसँग अहिलेको अवस्थामा चाहिँ निकै राम्रो सेटअपमा छ भनेपछि माइक्रो फाइनेन्समा चाहिँ हामीले यस्तो यो एउटा करेक्सनलाई चाहिँ एउटा राम्रो बाइङ अप्सनको रूपमा लिँदाखेरि चाहिँ हामीलाई अभियसली राम्रै हुन्छ है। मैले तपाईँहरूलाई आइएलबिएस भनेर आएको थिएँ, यसले चाहिँ खासै पर्फर्म गर्न सकेन है। सामग्र रूपमा भन्दाखेरि हिजोको दिनमा माइक्रो फाइनेन्स राम्रो बढ्दाखेरि पनि यो खासै राम्रोसँग बढ्न सकेन है। ठिक छ, आज अलिकति लगभग उयो एरियामा सस्टेन भएर बसेको छ, हुन त बेच्न भएको स्टक थियो है। र अर्को एउटा राम्रो स्टक चाहिँ मैले त आजको दिनमा कुन देखेको छु भन्दाखेरि चाहिँ होइन हाम्रो GBLBS है, यो ग्रामीण विकास लघु वित्त भनेको चाहिँ निकै राम्रो सेटअपमा देखिएको छ है। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा हामीसँग कप एन्ड ह्यान्डल प्याटर्न छ है। कप एन्ड ह्यान्डल प्याटर्नलाई के हो ब्रेक गरेको थियो र माथि गएको थियो र माथि गएर पनि लगभग यो चाहिँ अलिकति सस्टेन भइरहेको छ है भनिसकेपछि अनि यहाँ एउटा ग्याप छ, अलिकति थोरै ग्याप फिल गर्न आएको कि भनेर भन्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले आज फ्लो सिट हेरिन्छ भने चाहिँ हेर्नुहोस् त एउटा ब्रोकर एनालाइसिस पनि हामीले गर्न सक्नुपर्छ। गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ आज लगभग एउटै ब्रोकरबाट चाहिँ हाम्रो 55% चाहिँ हामीले एउटा खरिद देखिएको छ है त। अनि हाम्रो सप्लाई हेरिन्छ भने सप्लाई कति छ हाम्रो जम्मा 10%को सप्लाई छ भनिसकेपछि एउटा राम्रो ब्रोकरबाट चाहिँ एक किसिमको एकुमुलेसन भएको हामीलाई देखिन्छ है। मार्केट घटे तापनि एउटा प्राइसमा अलिकति डाउनफल आए तापनि निकै राम्रो एउटा एकुमुलेसन भएको पनि देखिन्छ है। भनिसकेपछि एउटा राम्रो सेटअप बनेको अहिलेको अवस्थामा चाहिँ हामीले GBLBS पनि भनेर चाहिँ भन्न सकिन्छ है। हुन त अलिकति माथि पनि देखिन्छ तर माथि देखि पनि तर राम्रो सेटअप बनाएर है एउटा कप ह्यान्डललाई ब्रेक गरेर माथि सस्टेन भएर चाहिँ एक किसिमको राम्रो एकुमुलेसन भइरहेको छ भनिसकेपछि माइक्रो फाइनेन्समा फेरि पनि तपाईँको है यस्तै गरी चाम आउँदाखेरि चाहिँ यो स्टक पनि लगभग राम्रै पर्फर्म गर्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। हेर्नुहोस् त माइक्रो फाइनेन्स के छ त मोमेन्टम लिने, थोरै बेस बनाउने अनि फेरि मोमेन्टम लिने भएको छ नि त भनिसकेपछि अहिले यो एउटा बेस बनाइरहेको जोनमा तपाईँहरूले यस्तै गरी एउटा राम्रो स्टकहरू तपाईँहरू लाग्नुभयो भने चाहिँ तपाईँहरूलाई अभियसली राम्रै हुन्छ है त। यो कुरा तपाईँहरू याद गर्नु होला। आइएलबिएसले खासै पर्फर्म गर्न सकेन अहिलेको अवस्थामा हामी हेर्दाखेरि चाहिँ अब ट्रेन्ड जहाँ छ त्यहाँ हामी लाग्नुपर्छ र अहिलेको अवस्थामा ट्रेन्ड चाहिँ मैले यहाँ देखेको छु है त। तपाईँहरूले अब आफ्नो आफ्नो रिसर्च आफै गर्नुहोला र तपाईँहरूले अब आफ्नो एउटा डिसिसन चाहिँ आफै लिनुहोला है। अब चाहिँ म तपाईँहरूलाई चाहिँ अब एउटा राम्रो स्टकको बारेमा भन्न चाहन्छु, सिआइडिसी भनेर है। हेर्नुहोस् त सिआइडिसी म तपाईँहरूलाई कस्तो राम्रोसँग भनिरहेको थिएँ यो बेलादेखि के छ हाम्रो यो एउटा हाई थियो है, यसलाई ब्रेकआउट गरेको थियो, फेरि रिटेस्ट गर्ने जोनमा आएको थियो र अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिकति क्विक करेक्सन लिएर चाहिँ यो फेरि पनि माथि जान सक्छ भनेर भनेको थिएँ। र आजको दिनमा हामी हेरिन्छ भने चाहिँ यो जुन ब्रेकआउट थियो नि होइन, ब्रेकआउटको दिनको हाम्रो कति क्लोजिङ हाम्रो लगभग 2240 हायर थियो भनेपछि आज त्यसलाई पनि ब्रेक गरेर चाहिँ यो माथि नै बस्न सफल भएको छ है। भनिसकेपछि सेटअप निकै राम्रो यहाँ एउटा फर्मेसन बनिरहेको छ है। हामीले सरस्वती हेरिन्छ भने एक किसिमले लगभग हामीले लगभग यहीँबाट हेर्दाखेरि पनि यो एउटा लगभग डिमान्ड जोन जस्तो बनाएको छ यसलाई हेर्दाखेरि र एउटा के छ हाम्रो यो अलिकति हाम्रो रेजिस्टेन्स जोन जस्तो बनाएको छ है, अलिकति यो हेर्दाखेरि चाहिँ भनिसकेपछि एउटा राम्रो एउटा माथि नै बढ्न सक्ने एउटा कन्टिन्युएसन प्याटर्न चाहिँ यसले बनायो भनेर चाहिँ हामीले भन्न सकिन्छ है। तपाईँहरूले यसलाई पनि अझै पनि विशेष गरी तपाईँहरूले याद गर्नु होला है त। यो अझै पनि चाहिँ हाम्रो राम्रो सेटअपमै रहेको स्टक छ है त। हस् त आजलाई यति। कृपया तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया तपाईँहरू कमेन्ट गर्नुहोला र तपाईँहरूले चाहिँ मलाई कृपया सब्सक्राइब गर्नुहोला। जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला र तपाईँहरूलाई सोध्नु मन लागेको कुराहरू तपाईँहरूमा चाहिँ सोध्नुहोला है त। हस् त सबैको जय होस्, मङ्गल होस्।